धेरै उत्साह, अझ धेरै आशा, अझ धेरै तपाईँबाटको आशिष पाउनु हामीले गर्न सकौँ भनेर यो उत्सव मनाउन गइरहेको छौँ। आज दिनभरिको सबै कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्दछु। आशिष गर्नुहोस् हामी सबैजनालाई। यो सम्पूर्ण समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ, हामीलाई प्रेम गर्नुहुने ख्रीष्ट येशूको नाममा। सायद तपाईँहरूको पनि मिटिङहरू, कामहरू थियो होला। आज वर्षको अन्तिम दिन, म किन काम गर्ने भन्ने मन पनि लागेको थियो होला। म के गर्छु, यो वर्षलाई बिदा गर्दैछु, भोलिबाट नयाँ वर्षमा प्रवेश गर्छु। त्यस कारणले गर्दा मूल्याङ्कन गर्नुभयो होला आफ्नो व्यक्तिगत जीवनको, परिवारको, छोराछोरीहरूको। एक वर्षसम्म, वैशाखदेखि चैत महिनाको अन्तिमसम्म 12वटा महिनाहरू हामी पार गरेर आयौँ। व्यक्तिगत जीवनमा थुप्रै थुप्रै कुराहरू भएका छन् होला, परिवारको जीवनमा थुप्रै कुराहरू भएका छन् होला। कहिलेकाहीँ निराशको समय भएर पनि हामी गएका थियौँ होला। फरक फरक अनुभूति, अनुभवहरू हाम्रो हुनसक्छ। तर जहिले पनि परमेश्वरले हाम्रो निम्ति भलाइको काम गर्नुहुन्छ, आशिषको काम गर्नुहुन्छ। सबै परिस्थितिहरूबाट उहाँले हामीलाई विजय दिएर अनि उहाँले हामीलाई फेरि नयाँ आशामा डोर्‍याउँदै हुनुहुन्छ। म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु यस समय। यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना दिँदै 18, 19 दुईटा पद मात्र म पढ्नेछु है।
यसरी परमप्रभुले भन्नुहुन्छ, म 16 पदबाटै पढ्नेछु, 21 पदसम्म। विशेष 18, 19मा रहनेछु, तर म 16बाटै पढ्नेछु। यसरी लेखिएको छ, परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनाहरूलाई एकैसाथ निकाल्नुहुने, तिनीहरूलाई जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभिएका थिए। अब 18 पदमा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू, लाटेकोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मैले मेरो निम्ति मैले बनाएँ। परमप्रभु परमेश्वरले यो वचन पुराइमा हामीलाई आशिष दिनुभएको होस्। हामीले
आजबाट सुरु भयो। 2082 सालको उपलक्ष्यमा मण्डली परिवारलाई आउने वर्ष चाहिँ साँच्चै नै आज हामीले वचनमा सिके जस्तै हामी नयाँ सोच, नयाँ व्यक्ति भएर जिउन सकौँ। अनि म पनि सक्दो कोसिस गर्नेछु नयाँ व्यक्ति, नयाँ सोच र नयाँ अवधारणामा जिउनका लागि। प्रभुले यहाँहरू सबैलाई, सानादेखि लिएर ठुला हामी सबै पाको सबैजनालाई त्यो रूपमा चाहिँ वृद्धि गर्नुभएको होस्। अनि हामी यदि परमेश्वरसँग प्रतिज्ञा गर्छौँ भने चाहिँ त्यो पुरा गर्न सक्छौँ। आमेन। त्यसकारण हामी प्रभुमा नयाँ भएर हिँड्नका लागि प्रतिज्ञा गरौँ। म तपाईँहरूको बिचमा यो प्रतिज्ञा गर्न चाहन्छु, यो वर्ष म नयाँ भएर जिउन सकौँ भनेर। हस्।
जोडी मिलाउनु पर्यो। 1देखि सुरु हुन्छ। 1देखि सुरु भएर हाम्रो लास्ट नम्बर 16सम्म छ। अनि सबैको जोडी छ, सुन्नु है। 1को 1 खोज्ने, 2को 2 खोज्ने, 3को 3 खोज्ने। फेरि कृपा पनि म त 1 हो, त्यही भएर 2सँग गएको भनेर 2सँग जाने होइन त्यहाँ। आफ्नो नम्बर खोज्ने। अब गाह्रो चाहिँ कहाँ हुन्छ भन्दाखेरि तपाईँहरूले
हेलो, भाउजूहरू। हेलो।
तपाईँहरूले निधारमा समात्ने, तपाईँहरूले हेर्न पाउनुहुन्न आफ्नो नम्बर, तर आफ्नो जोडी भेटाउनु पर्यो।
हेलो, जोएल, खगेन्द्र।
आइडिया लगाउने कसरी भेटाउने भनेर। राम्रोसँग सुन्नु है, मुखले भन्न पाउनुहुन्न है। आवाज आएन। बेसी। उठाइदेऊ न दिदीको, तिमीले पाउँछौ।
हुनुहुन्छ।
उसको वाकिङ किटिङ हो। ए दिना, यता छिटो छिटो छिटो। बाटो ब्लक भयो। यत्रो सानो मान्छे चाहिँ ट्राफिक।
के धेरै हालिदिनु ल भनेर। यो चाहिँ हाम्रो चर्चको खाना कार्यक्रम हुँदैछ। हेलो। खोइ मासु? मासु खोइ? तिम्रो मासु खोइ? यस। अहिले छोरी के खायो?
भन्ने लाग्छ। त्यो नयाँपन चाहिँ प्रभुले मेरो जीवनमा निश्चय नै दिने हुनुहुन्छ। मैले अघि भने जस्तै मेरो कामहरूमा उहाँले नयाँ काम गर्नुभयो, मेरो जीवनमा नयाँ काम गर्नुभयो, मेरो परिवारमा बालबच्चाको जीवनमा नयाँ काम गर्नुभयो। फेरि नयाँ काम मात्रै भनिहालेँ, मैले एउटा बाबुहरूको विषयमा एउटा नयाँ काम चाहिँ म यो पनि बताइहाल्न चाहन्छु। हिजोको दिन चाहिँ मेरो बाबु एलपिसको चाहिँ रिजल्ट आउँदै थियो। हामी चाहिँ अझै पनि घरमा चाहिँ अन्योलमा डिस्कसै थियो क्या, बाबुलाई कहाँ पढाउने होला, कहाँ पढाउने, के गर्ने भन्ने कुरा भइरहेको थियो। अनि बाबु चाहिँ फेरि, बाबु होइन, म त यहीँ पढ्छु, म त त्यहीँ पढ्नुपर्छ होइन भन्दै गर्दाखेरि के गर्ने त अब? यति टाढा हामीले लगेर पुऱ्याउन ल्याउन पनि सक्दैनौँ। होइन बाबु, तिमी अब स्कुल चेन्ज गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यही हिसाबले हामी स्कुलमा पुग्यौँ, उर्मिला अनि
यसरी नै मण्डली परिवारसँग मनाउन पाऊँ भन्ने चाहिँ मेरो आशा छ। अझै कोही हुनुहुन्छ?
गएको छु। मेरो लागि प्रार्थना गरिदिनु होला। जय।
हेलो।
हामी रमाउनेछौँ र तपाईँको चेला भइरहनेछौँ। आशिष गर्नुहोस् हामी सबैलाई। यहाँबाट बिदा भएर जाँदाखेरि तपाईँ प्रभु येशूको शान्ति र त्यो शासन हाम्रो हृदयमा निरन्तर भइराखेको होस्, येशू प्रभुको नाउँमा।